एनवाइएफ को निम्तो आएपछि मलाई जहिले पनि गाह्रो पर्छ, एक्सेप्ट गरौँ, धेरै एउटा नजिर बस्छ, सबै जिल्लाले बोलाउन थाल्ने, त्यहाँ चाहिँ जानुभयो यहाँ किन नआउने भन्ने, होइन? नजाउँ। मलाई लाग्छ हामीले गरेको यो नयाँ शैलीको राजनीति तपाईँहरू जस्तै युवाहरूलाई नै केन्द्रबिन्दुमा राखेर गरेको हुनाले आफ्नै अडियन्सलाई छुटाउन पनि गाह्रो हुने। त्यसैले यसपटक पनि अब यो नेसनल युवा उद्यमशीलता सम्मेलन देशैभरिबाट आउनुभएको प्रतिनिधिहरू हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ, उहाँहरूलाई छोट्टै भए पनि सम्बोधन गरिदिँदाखेरि राम्रो हुन्छ भन्ने खालको फिडब्याक पाएपछि मैले छुट्टै समय भए पनि यहाँहरूसँग बस्नलाई आएको। मलाई याद छ जनकपुरमा मैले बोलेँ, नवलपुर, चितवन, काठमाडौँ, ललितपुर त भइ नै हाल्यो, त्यस्तै रूपन्देही, होइन, विभिन्न ठाउँमा चाहिँ चुनाव अगाडि लगभग ओभर the last 2 years तपाईँहरूसँग मैले यस्तै ठाउँमा धेरै घनीभूत इन्टरेक्सन चाहिँ गरेको थिएँ। र हामी के का लागि राजनीति गर्दैछौँ, राजनीति मार्फत नीति निर्माणको तहमा पुगेपछि के कस्ता नीतिहरू ल्याउनलाई हाम्रो प्रयास रहनेछ भन्ने बारे सैद्धान्तिक तहमै भए पनि धेरै कुराहरू गर्दै आएका थियौँ। र यहाँहरूको पनि जहिले पनि चासो चिन्ता हामीहरू जस्ता युवाहरूलाई अड्याउनको लागि कसरी सुरु गर्नुहुन्छ, के गर्नुहुन्छ, कहाँ सम्भावना देख्नुहुन्छ, अहिलेका यी तमाम जटिलताहरूलाई कसरी चिर्नुहुन्छ भन्ने खालकै प्रश्नहरू तपाईँहरूबाट आउने गर्दथ्यो। र मलाई लाग्दछ यसपटक एउटा सार्थक पहल भएको छ। अघि सानो झलक प्रस्तुत पनि भयो। यसपालिको बजेट हामीले त्यही कोणबाट ल्याउन सुरु गरेका छौँ। यो 5 वर्षको लागि निर्वाचित सरकार हो। यसको एउटा पञ्चवर्षीय, कम्तीमा पनि पञ्चवर्षीय रोडम्याप छ। पहिलो वर्ष थिति बसाउने, जग बसाउने, दोस्रो तेस्रो वर्षमा अलिकति एक्सेलरेसन गर्ने र चौथो पाँचौँ वर्षमा हामीले त्यो वेगबाट, त्यो वृद्धिबाट हासिल लाभांशलाई नेपाली जनतामा बाँड्न सक्ने हैसियत बनाउने। विगतमा हामीले के देख्यौँ भने हैसियत नबनाइकन वितरणतिर लाग्दाखेरि धेरै समस्याहरू छन्। अहिले मैले चाहेको जस्तो फिस्कल रुम मैले पाउन सकिनँ अर्थमन्त्रीको रूपमा। मैले हिजो अस्ति संसदमा पनि बोलेको छु, यो राज्य सिनको पनि नभाँचिकन निदाएरै बस्ने भए पनि हामीलाई 14 खर्ब लाग्ने रहेछ अनिवार्य दायित्व, सुतेर नथिङ। सावा ब्याज, योभन्दा अगाडि लिएका ऋणहरूको झन्डै 30 खर्बको सावा ब्याजको अंशहरू तिर्दै जानु पर्यो। सामाजिक सुरक्षामा हाम्रा युवाहरू, हाम्रा बालबालिकाहरू, हाम्रा सिनियर सिटिजन्सहरूलाई हामीले गरेको कमिटमेन्ट त्यो अनर गर्न परिहाल्यो। राज्य चलाउनका लागि झन्डै झन्डै 5 लाख 6 लाख हाम्रा चाहिँ राष्ट्र सेवकहरू हुनुहुन्छ। निजामती त वास्तवमा सानो छ, नेपाली सेना, प्रहरी, सशस्त्र, शिक्षक, स्वास्थ्यकर्मीहरू सबैको वेज बिल मात्र हेर्नुभयो भने पनि त्यहाँ ठुलो दायित्व रहन्छ। त्यसैले ठुला ठुला विकास निर्माण गर्नको लागि त यो राज्यले उठाएको एउटा कर बेसबाट यो अपर्याप्त रहेछ र यसलाई ग्रो गराउँदै लगेर हाम्रो सामर्थ्य र हैसियत बढाउनको लागि यसपालि एकदमै रेडिकल स्टेपहरू चालिएको छ वास्तवमा। तर मिडियामा वा अन्यमा त्यो खालको एडेक्वेटली कभर भएको मैले पाएको छैन। त्यसैले यस्तो अडियन्समा आएर हामीले नै यी कुराहरू बुझाउनु पर्ने हुन्छ। यद्यपि एनवाइएफले चाहिँ राम्रै अध्ययन गरेको जस्तो मलाई लाग्यो त्यसको र सम्पूर्ण यहाँ अहिले देशैभरिबाट पाल्नुभएका युवा उद्यमीहरूले पनि ती कुराहरू आफ्नो अडियन्समा गएर बुझाउनु होला। ट्याक्सेसनबाट हामीले सुरु गऱ्यौँ यसपालि। ट्याक्सेसनमा 5 लाखसम्म आयकर छुट 1% मात्रै दिने भन्ने थियो, त्यसलाई डबलै गरिदियौँ 10 लाख, ताकि यस्ता युवाहरू जसले महिनामा 1 लाखसम्म कमाउनेहरूले पनि ट्याक्सको बोझबाट आजित हुन नपरोस्, निश्चिन्त भएर you have to be in the tax net, formalise सेक्टरमा त आउनै पर्यो, तर एकैचोटि हाम्रो चाहिँ टप मार्जिनल रेट पनि 39% थियो। यहाँ लुकी लुकी हिँडेका छन् प्रोफेसनलहरू, तपाईँहरू जस्ता सफल उद्यमीहरू लुकी लुकी हिँड्नु परेको छ। सो मेरो यसपालिको मकसद के थियो भने मिनिमम त्यही 80,000, 90,000, 1 लाखका युवाहरूले ट्याक्सको चिन्तै गर्न नपरोस्, त्योभन्दा माथि पनि एकदम इन्सेन्टिभाइज इफेक्टिभ ट्याक्स रेट हेऱ्यो भने 12-15% भन्दा नपर्ला। र यो लुकेर छलेर बसेका साथीहरू पनि सबै ट्याक्स नेटमा आउन्।
त्यसैले दर घटाउने, दायरा बढाउने भन्ने नारा हामीले सुनेको 20 वर्ष भयो, but nobody did it, nobody knew how to do it. यसपालि हामीले डेयरिङली त्यो गऱ्यौँ र त्यसले ठुलो भ्वाङ पार्ने भयो राजस्वमा। So we have to make up for that elsewhere. त्यसैले इन्कम ट्याक्सेसनबाट इन्सेन्टिभाइज गरेर यङ अन्टरप्रिनर्सहरूलाई, इकोनोमीलाई फर्मलाइज गर्दै अगाडि बढ्दाखेरि यता कन्जम्सनतिर अलिकति हामीले च्याप्नुपर्ने भयो। त्यसैले आइआरडीमा ऱ्याडिकल रिफर्महरू हामी गर्दैछौँ इन्टर्नल रेभेन्यू डिभिजनमा, होइन, ताकि यो रेभेन्यू लिकेज र भलन्टरी कम्प्लायन्सतिर हामी नेपाललाई सोझ्याउँ। जो लुक्न बाध्य भएको छ करको बोझले, उनीहरू भलन्टरीली आएर अगाडि बढुन्। नेपालको इतिहासमै सबभन्दा लिबरल हामीले यो बक्यौताहरूको समस्या, यो बोझ, तपाईँहरू कसैले कम्पनी सुरु गर्नुभयो, विभिन्न कारणले विदेश जानुभयो, फर्किँदाखेरि त 1 लाखमा सुरु गरेको कम्पनी 10 लाख त राज्यलाई दायित्व छ। म्यासिभ एमनेस्टी, हामीले राज्यले तोकेको कर तिर्दिनुहोस्, 1% यसो प्रोसेसिङ फी, पेपर वर्क पनि तिर्दिनुहोस्, come clean, let's start anew, पुनः तङ्ग्रिने गरेर अगाडि जाउँ, राज्यबाट छलेर लुकेर बस्न परेन। र यति ठुलो दायित्व बोकेका साना कम्पनीहरू, व्यक्तिहरू 2-3 लाखको सङ्ख्यामा। सो यो हिस्टोरिक अपर्च्युनिटी छ, कम क्लिन, स्टार्ट अ न्यू, राज्यले तपाईँलाई पक्ष पोषणै गर्छ। पहिलाको एटिट्युड के थियो भने कसरी थचक्कै बसाउने, कर्मचारीहरूलाई पनि डर छ, अख्तियार बनाएका छन्, के बनाएका छन्, त्यो आफ्नो बुक्सभन्दा बाहिर गएर बोल्ड निर्णय गर्नै गाह्रो। त्यसैले यो खालको बोल्ड पोलिटिकल्ली म्यान्डेट पाएको सरकारले आँटेन भने यो कहिले पनि सक्दैन। हामीले पनि दोस्रो तेस्रो वर्षमा गर्न नसकौँला, तर अहिले त्यो न्यू बिगिनिङको एउटा सङ्केत दिनको लागि ट्याक्सेसन, यो अब एमनेस्टी त नभनौँ, तर यो राम्रो चाहिँ स्किमहरूबाट तपाईँहरूलाई एउटा अवसर दिएका छौँ हामीले। त्यस्तै अब सर्भिस डेलिभरी कुराहरूमा अघि आइसकेका छ, ट्याक्स एडमिनिस्ट्रेसनमा ठ्याक्कै कुराहरू इम्प्रुभ भइसकेका छैनन्। अब मालपोतमा, पासपोर्टमा, लाइसेन्समा यो दैनन्दिन राज्यसँग ठोक्किने सेवा बिन्दुहरूलाई पनि हामी ऱ्याडिकली ओभरहल गर्दैछौँ। अल एप बेस्ड, अब नागरिक एपमै मात्रै पनि 100वटा सर्भिसेसहरू आउँदैछ, गभर्मेन्ट आफैले लिड गर्दैछ। यो ठुलो सफ्टवेयर र हार्डवेयरकोमा एउटा फाइनेन्सियल इम्प्रोप्राइटी हुने जुन अभ्यास छ त्यसलाई हामी चिर्दैछौँ। सो एउटा ऱ्याडिकल सर्भिस डेलिभरीको मोडल, डिजिटल सर्भिस डेलिभरीको मोडलबाट यो विचौलियाहरूको रोल अन्त्य गर्ने र नागरिकलाई सहज सेवा सुविधा पुर्याउने र अन्टरप्रेनर्सहरू जो केही गर्न खोज्दैछन् गरिखाने वातावरण बनाउने र जहाँ छिस्रिक्क केही बदमासी हुन्छ सिधै रिपोर्ट गरेर त्यसलाई एक्सनमा उत्रिहाल्ने भन्ने खालको कल्चरतिर हामी जाँदैछौँ। तर विगत 10-15 वर्ष यो देश निहित स्वार्थ समूहहरूको कब्जामा थियो, टोटल्ली क्याप्चर्ड, पोलिटिसियनहरू उनीहरूको गोजीमा, अन्य राज्यका अङ्गहरू उनीहरूको इन्फ्लुएन्समा, र त्यसलाई पनि हामी तोड्दैछौँ। नेपालीको हिस्ट्रीमा सबभन्दा ठुलो financial scandal has now been prosecuted. 1 खर्बभन्दा बढी बिगो मागेर तपाईँहरूले देखिराख्नु भएको छ। If you read the story behind all that, what they did in cahoots and in collusion with यो देशका रिस्पोन्सिबल निकायहरू, अङ्गहरू, व्यक्तिहरू, डर लाग्छ। त्यसैले यो सबै प्रक्रिया एकैचोटि हामीले साइमल्टेनियसली यो क्लिन अप the मेसको प्रक्रिया सुरु गरेका छौँ, ताकि तपाईँहरू जस्ता युवाहरू चाहिँ विदेशिन नपरोस्। यो देशमा केही हुँदैन, यो देश कहिल्यै बन्दैन, मेरो एसपिरेसन, मेरो सपना रियलाइज गर्ने हो भने म विदेशै जानुपर्छ भन्ने जुन भाष्य स्पेसली लास्ट 10, 12, 15 इयर्समा बनेको थियो, त्यसलाई हामी अब चिर्न थालेका छौँ। And we need you as our allies, we need you as our advocates. र तपाईँहरू आउनुहोस्, भन्नुहोस्, यो चाहिँ भएन है, यसमा सुधार गरौँ भने पनि दोस्रो तेस्रो वर्षमा भए पनि हामी त्यसलाई क्रमिक सुधार गर्दै जान्छौँ। यद्यपि बजेट कुर्नु पर्दैन, बजेट भनेको त सङ्घीय सरकारको आम्दानी र व्ययको एउटा एस्टिमेट हो, तर त्यो सँगसँगै आउने जुन पोलिसी रिफर्मको एजेन्डा हुन्छ त्यो बाट एउटा सिग्नलिङ गर्ने हो, तर एक्चुअल इम्प्लिमेन्टेसन चाहिँ अब हामी सुरु गर्दैछौँ र त्यसमा पनि we can have a continual dialogue. So यस्तो कार्यक्रमहरूबाट आएको निचोडहरू you are more than welcome to come and visit me, see me, present गर्नुहोस्। हाम्रो निचोड यो छ, यहाँ चाहिँ अलिकति अझै फुकाइदिनु पर्यो, फलानो ऐन अझै पनि बाधक भयो। म आए अर्थमन्त्री भएको दिन मैले 15वटा पुरानो ऐनहरू खारेजै गरिदिएँ। यसपालिको बजेटमा अर्को 25-30वटा ऐनहरू कि खारेज गर्ने, कि ऱ्याडिकली संशोधन गर्ने, कि नयाँ ऐनहरू लिएर आउने। सो लेजिस्लेटिभ एजेन्डामा पनि हामीले साइमल्टेनियसली काम गरिरहेका छौँ। सो कार्यान्वयनको पाटो, साइन्स अफ डेलिभरी एकातिर, एकातिर यो लेजिस्लेटिभ अन्डरगर्डिङ चाहिँ फेरि चाहिन्छ। We are not a banana republic, we are a nation of laws. लजहरूबाटमा टेकेर अनि काम अगाडि बढाउनुपर्छ। त्यसैले अब इन्भेस्टमेन्टका कुराहरू आए, धेरै गभर्मेन्टले गर्न सक्ने धेरै पानी यो गभर्मेन्टले आफै गर्न सक्ने धेरै नभए हुनाले अब हामीलाई एसपिरेसन त एक्सप्रेसवेहरू बनुन्, दूरी घटोस्, Nepal as a economic unit साँगुरियोस्, होइन, पूर्व पश्चिम चाहिँ 3-4 घन्टामा छिचोल्न सकियोस्, काठमाडौँबाट पोखरा 2-2.5 घन्टामा पुग्न सकियोस्, यस्तो छ नि त। अब भैरवा बुटवल हुँदै मुक्तिनाथ कोराला नै पुग्न सकियोस्, यो दूरी घटाउने, लागत घटाउने गतिविधिहरू बढुन्, मोबिलिटी बढोस्, देश जोड्न सकियोस्। 1769मा बनेको मुलुक हो, सुरु भएको हाम्रो नेपाल राज्य, तर भौगोलिक हिसाबले पनि र भौतिक हिसाबले पनि जोडिएको धेरै पछि, 48 सालपछि 28वटा पुल बनेर बल्ल सुदूरपश्चिम was connected to the rest of the economy. सुपका मानिसहरू, त्यहाँका चर्चित नेताहरूको उदाहरण तपाईँहरूले सुन्नुभयो भने काठमाडौँ आउन पनि रेल चढेर रक्सोल पुगेर नाइट बस चढेर वीरगन्जबाट काठमाडौँ आउनु पर्थ्यो। सो पोलिटिकल बाउन्ड्रीको युनिटी सुरु भयो, तर फिजिकल्ली हामी बल्ल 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 77 जिल्लामा बल्ल बाटो पुगेको छ। Only in the last few years हामीले डोल्पा बाटो पुर्यायौँ, हुम्ला बाटो पुर्यायौँ बल्ल। अब यसलाई डिजिटली पनि जोड्नु छ र इकोनोमिक युनिट हुन चाहिँ अझै बाँकी हुँदो रहेछ। जस्तो हिन्दुस्तानमा पोलिटिकल युनिटी इन्डिपेन्डेन्स त 1947मा आयो, but they were claiming that until they introduced the GST, Goods and Services Tax, in 2019, अस्ति मोदी गभर्मेन्टले इकोनोमिक युनिटै भएको थिएन भारत भन्ने खालको लजिक थियो। सो यो वर्क इन प्रोग्रेस नै हुन्छ, नेसनल कन्सोलिडेसन इत्यादि कुराहरू। सो त्यसरी हामीले चाहिँ काम गर्नुपर्नेछ। अब यो इकोनोमिकली भाइब्रेन्ट बनाउनको लागि, एकअर्कासँग जोडिनको लागि, मार्केटलाई कन्सोलिडेट गर्नको लागि तपाईँहरू जस्ता अन्टरप्रेनर्सहरूको ठुलो भूमिका हुन्छ र त्यसलाई इनेबल गर्ने चाहिँ राज्यले इन्फ्रास्ट्रक्चर मार्फत, सफ्ट इन्फ्रास्ट्रक्चर भनेको लेजिस्लेटिभ एजेन्डा, हार्ड इन्फ्रास्ट्रक्चर भनेको बाटो घाटो, एभिएसन, एनर्जी ग्रिड र इन्टरनेट कनेक्टिभिटी इत्यादिबाट। सो त्यो इनेबल गरिदिएर सफ्टवेयरमा चाहिँ त्यो इन्सेन्टिभ्सका कुराहरू हुन्छन्, त्यसमा हामी प्यारलली काम गर्नुपर्ने हुन्छ। अब यसपटक यो समग्र रिफर्मरले सबैलाई छुन्छ नै, सबै नागरिकलाई छुन्छ, तपाईँहरूलाई पनि छुन्छ, तर अन्टरप्रेनर्सलाई नै केन्द्रित गरेर हामीले अब यसपालि NEF, national entrepreneurship facility भनेर भनेका छौँ। यसमा योजनाका सदस्य डाक्टर पुकार मल्लले थप व्याख्या गर्नुहोला। हामीले अब एआईमा पनि अब हात हाल्नु पर्यो। यसमा यो इकोनोमिक डेभलपमेन्टमा के हुन्छ भने एडभान्टेज अफ ब्याकवर्डनेस भन्छ क्या। अलेक्जान्डर गर्सनक्रोन भन्ने हार्वर्डमा पढाउँथे इकोनोमिक हिस्टोरियन, उनले जर्मनी जस्ता कन्ट्रीहरू, जापान जस्ता कन्ट्रिजहरूले कसरी क्याचअप गरे भन्ने कुराहरूमा चाहिँ कहिलेकाहीँ पछाडि पर्नु, ल्यागर्ड हुनु, advantage of lagging behind or advantage of being a laggard के हो भने you can avoid the mistakes of the past, you can avoid the mistakes of those who have gone before you, अनि सिधै लिपफ्रग गर्न सकिन्छ। नेपालकै हकमा मोबाइल फोनमा हामीले जसरी जम्प गऱ्यौँ नि, मैले बारम्बार भने एनवाइएफका अडियन्समा पनि, पछिल्लो राजनीतिक परिवर्तन 1990को परिवर्तनपछि जम्मा 71,000 चान्चुन फोन थियो क्या नेपालमा landline, but within 10-15 years we jump to 38 million mobile subscriptions. 71,000बाट एकैचोटि 3 करोड 80 लाखमा हामी जम्प गर्न सक्यौँ। सो त्यो एडभान्टेज अफ ब्याकवर्ड, अब घर घरै ल्यान्डलाइन पुर्याउँदै गयो भए त त्यो अर्कै obsolete technology, it would have been such a waste, होइन। सो कहिलेकाहीँ त्यो एडभान्टेज पनि हुन्छ। अब अहिले 2-3 वर्ष अगाडिदेखि हामीले डिजिटलाइजेसनलाई नेपालको ल्यान्डलक्ड भएको हुनाले वेटलेस डिस्टेन्सलेस इन्डस्ट्रीहरूमै बढी ध्यान दिउँ भनेर एउटा पोलिसी लबिङ एडभोकेसी पनि भइराखेको थियो, तर एआईले गर्दा त्यो पनि अब्सोलिट बनाइदिन थाल्यो, होइन। यहीँ नेपालमै बसी बसी गिग वर्कर्स वा गिग इकोनोमीसँग आबद्ध भएर सम्मानजनक आम्दानी हुने वातावरण बनाउनुपर्छ भनेर 2-3 वर्ष अगाडि भनेको आइआइडिएस भन्ने म आबद्ध भएको पुरानो संस्था ले स्टडी पनि गरेको थियो, क्वान्टिफाई पनि गरेको थियो। मर्चेन्डाइज एक्सपोर्ट्सभन्दा IT एक्सपोर्ट्सबाट ठुलो आम्दानी हुने, होइन, 515 मिलियन क्वान्टिफाई गरेर 102 companies were involved, 67,000 freelancers भनेर त्यो एब्सोल्युट एउटा बेस लाइन इस्टाब्लिस गरिदिएको थियो। एभ्री वान नोज, त्योभन्दा 2 टाइम्स 3 टाइम्स भइसकेको थियो, तर रेकर्डमा त्यति लिएर आयौँ। तर अब धेरै कुराहरू त्यो मोडलबाट अगाडि जान नसकिएला भन्ने कुरा आज बिहान मात्रै मैले एकजना नेपाली मूलका हुनुहुँदो रहेछ अशोक पाण्डे, बेजिङमा एनभिडियाको एकदमै उच्च पदमा बस्नुभएको मान्छेसँग आज बिहान मैले कुरा गरेको थिएँ। यो एआईको जुन हाम्रो एजेन्डा छ, sovereign AI compute center establish गर्ने सुइचाटारमा भन्ने, त्यसलाई कसरी अब वाट्स नेक्स्ट यो एजेन्डामा भनेर लामो छलफल भएको छ। उहाँले पनि सघाउँछु भन्नुभएको छ। अहिले एआईमा जानलाई अब जिपियुहरू चाहियो, जिपियु पाउन पनि गाह्रो छ, it's very scarce. Government to government वा यस्तै पर्सनल रिलेसनसिपका माध्यमबाट हामीले त्यो कम्प्युट पावर ल्याउन सक्यौँ भने यहाँका हजारौँ सयौँबाट भनौँ, इभेन्चुअली हजारौँ उद्यमीहरूलाई कम्प्युट पावरसम्मको एक्सेस। सो।
सो यहीँ बसी बसी र त्यो सरप्लस एनर्जी, क्लिन एनर्जीहरूको कुराहरू पनि छन्, सरप्लस चाहिँ रेन्ट पनि गर्न सकिने होइन, इन्डिया चाइनाका डेभलपर्सहरूलाई, पश्चिमा मुलुकहरूलाई पनि भनेर। अब तार तानी तानी बिजुली बेच्नुभन्दा एआई कम्प्युट पावरमा हाम्रो स्वच्छ ऊर्जाले ऱ्याप गरेर त्योभन्दा 10, 20, 50, 100 टाइम्स बढी इन्कम गर्न सकिने एउटा ट्यान्टलाइजिङ पोसिबिलिटी अहिले देखिएको छ र यसमा हामी अब जाँदैछौँ। यसमा पनि पुकार मल्लहरूले यसमा गर्नुहुन्छ। प्रधानमन्त्री कार्यालयमा एमआइटी पढेर आएका युवा हेम चौधरी जस्ता युवाहरू अहिले एआईको एजेन्डामा अग्रसरता लिइराख्नु भएको छ। So it's a new Nepal, new Nepal. हामी यसलाई राजनीतिक रूपले त्यो रप्चर भइसकेको छ। सो the धेरै समूहहरूलाई त्यो क्याचअप गर्न टाइम लागिरहेको देख्छु क्या म, होइन। नेपाल मुभ अन भएर कहाँ पुगिसक्यो डेमोग्राफिकली, एसपिरेसनली, तर त्यो इन्ट्रेन्स्ड डिप रुटेड इन्ट्रेस्टहरू चाहिँ they are resisting change. So यसलाई फाइट गर्न पनि युवा साथीहरू अगाडि आउनुपर्ने हुन्छ, किनकि हामी त एसपिरेसनल नेपाल, यो पुरानो politics of envy, politics of destruction, त्यस्तो पोलिटिक्स त चकनाचुर पारेर अगाडि जान खोज्या हो नि त। पोलिटिकली त गऱ्यौँ, तर यसलाई कन्सोलिडेट गरेर अगाडि जानुपर्ने छ। 100 बिलियन डलरको इकोनोमीको एसपिरेसनल समाजको एउटा चाहिँ कल्पना हो। 7% को रियल इकोनोमिक ग्रोथको कल्पना एसपिरेसनल समाजको लागि हो। डिजिटलाइजेसन, डेमोग्राफी, डायस्पोरा, मैले 3 Ds भन्ने गर्छु धेरै ठाउँमा, त्यो पनि जोड्ने अवधारणा हो। झन्डै 3 करोडमा 1 करोड नेपाली बाहिर फुटप्रिन्ट भइसकेको छ, आउने जाने स्थायी अस्थायी रूपमा छ। You have to rope that in, सबैलाई लिएर आएर बाँधेर अगाडि जानुपर्छ। त्यसैले त्यही शैलीमा इकोनोमिक पोलिसी पनि फरवर्ड लुकिङ होस्, फरेन पोलिसी फरवर्ड लुकिङ होस्। भर्खरै हाम्रो पार्टीका सभापति परराष्ट्र मन्त्रीज्यूले भारतको चाहिँ भ्रमण गरेर आउनु भएको छ, चीन जानुभएको छ अहिले परराष्ट्र मन्त्री। यो एउटा कोहेरेन्ट भिजनलाई इम्प्लिमेन्ट गर्ने हिसाबले we are not encumbered by the baggage of the past. यो नयाँ एसपिरेसनल नेपाललाई कसरी ड्राइभ गर्ने, हाम्रो परराष्ट्र नीतिहरूलाई पनि इकोनोमीसँग अब जोड्नु पर्यो भन्ने स्पिरिटबाट नै अहिले नेगोसिएसनहरू भइरहेछ। यो ग्राउन्ड वर्क सकिएपछि म आफै पनि यो इकोनोमिक डिप्लोमेसीलाई अगाडि बढाउने गरेर इन्टरनेसनली अगाडि जान्छु। So it's a very positive vision of the country. Having said that, मलाई थाहा छ फेरि यहाँबाट अलफ्ट होटलबाट निस्कन साथ बाटो त्यही हो, धुवाँ त्यही हो, धुलो त्यही हो, सरकारी अड्डासँग ठोकिएपछि एटिट्युड त्यही नै हो। अर्थमन्त्रीले त गफ दिनुभएको थियो माथि, यहाँ त नेपाल त कहाँ आजको भोलि नै बदलिँदैन। तर what is important is the destination clear? र त्यो डेस्टिनेसन पुग्नको लागि चालिएका बेबी स्टेप्सहरू, सुरु गरिएका सत्प्रयासहरू, are they credible? That's what you should judge. अनि केही समय तपाईँहरूले शङ्काको लाभ हामीलाई दिनै पर्ने हुन्छ। त्यसैले यसरी अगाडि बढौँ। अघि धितो बिनाका कुराहरू आएको छ, यसपालि अर्को बुँदा पनि छ, P2P, कसैले लेखाएको छैन यो पालि, पियर टु पियर लेन्डिङ। इन्डियाको अनुभव हामीले हेऱ्यौँ, यो जहाँ गए पनि जग्गा माग्ने, धितो माग्ने यो कन्सेप्टबाट अब अलिकति अगाडि जानुपर्ने हुन्छ। यसमा पनि बोलेको धेरै भयो, कोलाट्रल फ्री लेन्डिङ दिउँ इत्यादि भन्ने राष्ट्र बैङ्कले पनि बोल्छ, तर त्यो कसैले आँट्न सकिरहेको छैन क्या। के गर्ने अब, डिफल्टहरू चाहिँ बेपत्ता बढ्यो भने कसले लिन्छ, यो रिस्क कसले अस्युम गर्छ भन्नेमा। सो एकदमै रिस्क एभर्जनको कल्चर भयो क्या हामी कहाँ, जोखिम मोल्दै नमोल्ने। कर्मचारी साथीहरूसँग म छलफल गर्छु, होइन हजुर यो त ऐनले प्रोटेक्ट गरिदियो भने मात्र गर्न सकिन्छ, क्याबिनेटले त्यो इन्स्योर गरिदियो भने मात्र गर्न सकिन्छ भन्ने हुन्छ। सो हाम्रो ब्युरोक्रेसीलाई पनि यति रिस्क अभर्स बनाइएको छ र गर्नुपर्ने काम नगर्दाखेरि यता प्युनिटिभ मेजर्सहरू पनि नभए भएर त्यो एकदमै शिथिल र त्रासमा रहेको ब्युरोक्रेसीलाई पनि हामीले इन्सेन्टिभाइज गर्नुपर्नेछ, रिफर्मर्सहरूलाई रिवार्ड गर्नुपर्नेछ, प्रोटेक्ट गर्नुपर्नेछ। यी कुराहरू चाहिँ हामीले वातावरण बनाउँदै जाने हो। अहिले म धेरै कुरा भनिनँ, तर यसपालिको बजेट हेर्नुभयो भने त्यो एन्टरप्राइज फ्रेन्डली, अनि यो के कहाँबाट आयो त यो भन्दाखेरि this is what we said we would do if we got elected. कहिलेकाहीँ विपक्षी पार्टीहरूले संसदमा गुनासो गर्नुहुन्छ, खै यो त हाम्रो पार्टीको जस्तो आएन नि भन्नुहुन्छ। Elections have consequences, elections have consequences. फागुनको निर्वाचनपछि मुलुकको जहाज मोडिएको छ र त्यो जहाजलाई हाँक्छु भन्ने पात्रहरूले हामीलाई यो जहाज हाँक्ने अवसर दिनुभयो भने हामी यी कुरा गर्छौँ भनेर लेखेको पुस माघदेखि नै हो र तपाईँहरू जस्तो अडियन्सलाई बताउँदै आएको त 2-3 वर्ष नै भइसक्यो। र त्यसै अनुरूप एउटा सङ्गति छ, एउटा कन्सिस्टेन्सी छ। बाचापत्रमा हामीले लेखेका कुराहरू, सुशासन नम्बर 1, नम्बर 2 मिडल क्लासको एक्सपेन्सन, नम्बर 3 काम काम काम, work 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 or jobs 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 related to economic growth.
फोर्थमा कनेक्टिभिटी, फिफ्थमा प्रवास। करारै गरेका छौँ हामीले नेपाली जनतासँग। सो यो 182 सिट यो ख्याल ख्यालमा आएको होइन, यो करारनामा गरेर वचनबद्ध भएर गरेपछि so the day we got into government हामीले जुन 100वटा शासकीय सुधार, नीति तथा कार्यक्रम, बजेटको भनेको विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता and ultimately the budget complete कन्सिस्टेन्सीका साथ अगाडि गरेका छौँ। जग बसाउने हो, 5 वर्षको न्यूनतम रोडम्याप लिएर अगाडि बढेका छौँ। अघि मैले फेजेसहरू पनि बताएँ, थिति बसाउने फाउन्डेसनल कुराहरू यसपालि, एक्सिलरेसन सेकेन्ड इयर थर्ड इयरमा, र त्यसको लाभांश नेपाली जनतालाई जिडिपी पर क्यापिटाको हिसाबले हुन्छ कि क्वालिटी अफ लाइफको हिसाबले हुन्छ कि पब्लिक प्रोभिजनिङको हिसाबले हुन्छ, किनकि सामर्थ्य भएको राज्यले नै खर्च गर्न सक्छ धेरै कुरामा। त्यसरी चाहिँ हामी अगाडि बढेका छौँ। यसमा we invite an audience like this to be our allies, to be our partners, to be our advocates. अघि पनि मैले बिन्ती गरेँ र तपाईँहरूलाई हेर्ने नजरिया पनि हाम्रो असाध्यै सकारात्मक छ। र हामीले बजेट लेख्दै गर्दा म युनिभर्सिटीमा टर्म पेपरहरू लेख्दाखेरि यो फलानु प्रोफेसरले के ठान्ला अघि भनेर दिमागले त्यो गरेपछि अर्कै दिशातिर जान्थ्यो क्या। What would a professor like Dani Rodrik or what would a professor like Jeffrey Sachs think about this paper भनेर सोचेपछि अलिक सिरियस भइन्थ्यो क्या, अलिकति तङ्ग्रिएर एक थान पेपर लेख्ने त हो नि भन्ने हुँदैन थियो। यसरी हामीले काम गर्दा गर्दा गर्दै पनि what would an audience like NYEF think about this भनेर हामीले तपाईँहरूलाई फिल्टर बनायौँ भने I think हाम्रो क्ल्यारिटी पनि अझ सार्प हुँदै जान्छ जस्तो मलाई लाग्छ। And we do keep you guys in our mind, होइन? हामीले कुरा गर्दै जाँदा अडियन्स त मल्टिपल हुन्छ, देश नै सम्हाल्दाखेरि त किसान पनि हाम्रो अडियन्स भयो, श्रमिक पनि हाम्रो अडियन्स भयो, यङ बडिङ एसपिरेसनल अन्टरप्रेनर्स पनि हाम्रो भयो, डायस्पोरा पनि हाम्रो अडियन्स भयो, ब्युरोक्रेसी, मिलिटरी, पुलिस, स्टेट सबै नै हाम्रो अडियन्स, आम नागरिक। तर यसो भन्दै गर्दा फलानु क्लस्टरले, फलानु अडियन्सले चाहिँ what would they see in this भनेर हामीले नीति निर्माण गर्न सकौँ, गर्न पाऊँ भन्ने पनि it's a privilege of high office र त्योबाट नै इन्सपायर्ड भएर हामी अगाडि बढिरहेका छौँ। Anyway, always a pleasure to join you. बोल्दा बोल्दै लामो पनि बोलियो होला, but I wish you all the best. National यो सम्मेलनमा देशैभरिबाट आउनु भएको छ। यो सकारात्मक ऊर्जा, सकारात्मक एउटा सोचको प्रवाहतिर तपाईँहरूले ठुलो संवाहकको भूमिका खेलिदिनु होला, मेरो शुभकामना छ। हस्, धन्यवाद।